धरानको यो भानु सब्जी मन्डीमा आइपुगेका छौँ यतिखेर र यस्तो गजबको छ आजको भानु।
तपाईँ यहाँ खोज्दै खोज्दै यहाँ आउनुभएको पनि देख्न पाएँ।
हाम्रो दिदी कहाँ जानुभएछ? यही हो भन्छ। जा एकछिन तपाईँलाई भेट्ने आउनु न, तपाईँको इन्टरभ्यू लिने आउनु। हाम्रो मोहन राई युकेबाट उहाँले चाहिँ सहयोग गरेको देख्नुभएछ।
तपाईँले फेरि नदेखेको
अनि त्यो दिदीको विषयमा के छ बुझेर मलाई रिपोर्ट गर्नु भन्नुभएको हुनाले म चाहिँ आएको।
आज रिपोर्ट
मलाई नि सानो सहयोगले धेरै मान्छेलाई खाना पुगोस्, अरूले म जस्तो जान्नेबाट दिउन्।
तपाईँलाई खोजेको। लु भनिदिनुहोस्
म त्यति मात्रै अझै धेरै दिने मन छ, पैसा भएदेखि नि अझै कति दिने मन छ, म जस्तो अरूजनाले पनि दिउन्, अनि संसारभरि काम होस्, त्यही हो।
अझै।
नत्र तपाईँलाई हामीले त्यहाँ खोज्न आउँदैथ्यौँ,
मेरो सानो सहयोगले ठुलो मान भयो, मलाई अझै पनि धेरै दिने मन छ।
तपाईँको फोन नम्बर खोज्नुभयो कि उहाँहरूले?
हजुर।
फोन नम्बर पत्ता लागेन, अनि फोटो हेरेपछि पत्ता बल्ल अनि तपाईँको आयो।
लागेन फोन, पत्ता लाग्यो।
ए मेरो भत्तै थापेको थियो।
अनि दिदी दिनुभयो भत्तै नै दिनुभयो, वृद्ध भत्ता।
त्यही हजुर भत्तै हो, म भात काम गरेर खाँदैछु त।
ओहो हजुर,
ए त्यो मलाई एक त कति किन्ने, अझै किनिदिन्छु म चामल।
अझै किन्दिनँ। के मनपर्छ दिदी मेयर साहबको चाहिँ?
त्यति बेला चाहिँ
मेरो साहेबको त आनी बानी मनपर्छ, कति दुःख गर्नुहुन्छ, अरू जस्तो गाडी लिएर पुलिस लिएर हिँड्नुहुन्न, दुःख गर्नुहुन्छ, जनतासँग हिलमुल हुनुहुन्छ, हाम्रो कुरा पनि खानुहुन्छ हामीले भन्यौँ भने त्यही हो नि।
हजुर
आम्मै दुःख कति गर्नु, दाउरा बोकेर पढ्नु भएको, अनि दाउरा बोकेर पढ्नु भएको।
हामी गर्थ्यौँ। यहाँ पुरानो चौतारा थियो, त्यहाँ बिसाउँथ्यौँ, त्यहाँ बिसाएर
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर म यहाँलाई अघि यो एउटा विषयसँग आज जोड्दैछु, जुन विषय मैले जोडिरहँदाखेरि चाहिँ आज एकैछिन अध्यक्षज्यूलाई फलो गर्छु, धरान 4का अध्यक्षज्यू, र धरान 4का अध्यक्षज्यूलाई फलो गर्ने क्रममा छु म। तपाईँहरू मसँगै रहनुहोला र आज यस्तो व्यक्तिलाई भेट्न जाँदैछु र त्यो ठाउँको बारेमा जानकारी दिनेछु र त्यो व्यक्तिको बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला है त। दर्शक महानुभाव, जीवनमा एउटा मान्छेले यस्तो कर्म गर्नुपर्छ संसारले निहाल्छ हो। यस्तै एकजना यही भानु सब्जी मण्डीभित्र साग सब्जीको व्यवसाय गर्ने एकजना दिदी हुनुहुन्छ। उहाँ तिनै दिदीले धरानको अभियानमा श्रमदाताहरूको लागि चामल खरिद गरेर सहयोग गर्नुभएको छ। यसले गर्दा अहिले उहाँ अत्यन्त चर्चित हुनुभएको छ र उहाँको खोजी गरिरहेका छौँ। यो भानु सब्जी मण्डीमा उहाँलाई नभेटेपछि उहाँको घरतर्फ हामी अगाडि बढिरहेका छौँ। अगाडि हाम्रो धरान 4का वडाध्यक्षज्यू हुनुहुन्छ। धरान 4का वडाध्यक्षलाई फलो गर्दै म उहाँको घरतर्फ यहाँलाई लिएर जाँदैछु। दर्शक महानुभाव, कर्म गर्नुपर्छ संसारले देख्छ भने जस्तै देश विदेशबाट यतिखेर उहाँलाई चासो लिएर हेर्दै हुनुहुन्छ। त्यसैले पनि उहाँ को हुनुहुन्छ र उहाँले किन सहयोग गर्नुभयो मेयर हर्क साम्पाङको यो अभियानमा भन्ने एउटा खुल्दुली छ। त्यो खुल्दुली मेट्नका लागि म यतिखेर वडाध्यक्षज्यूले चिन्नुभएको व्यक्ति हुनुहुन्छ, वडाध्यक्षज्यूको नातेदार पर्नु हुँदो रहेछ र उहाँलाई मैले तस्बिर देखाउने बित्तिकै उहाँले मसँग यसरी अगाडि बाटो लाग्नुभयो र हामी जाँदैछौँ यतिखेर र उहाँलाई भेटेपछि उहाँसँग गरेको साक्षात्कार देखाउनेछु। यहाँ हामी आइपुग्यौँ।
अनि खेत तपाईँहरू बस्नुभएको छ नि, त्यो त 60 दिएको थियो नि मलाई, पैसै थिएन, बिर्से पैसा चाहिँ किने भनेको
जा एकछिन तपाईँलाई भेट्ने आउनु न, तपाईँको इन्टरभ्यू लिने आउनु।
उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ अध्यक्षज्यू?
म जतिखेर 6मा पढ्थेँ, मलाई त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको युवा विद्यार्थीमा सङ्गठित गर्ने नै उहाँको श्रीमान
है, के नाम उहाँको श्रीमान चाहिँ?
दिप खड्का, उहाँ चाहिँ पछाडि पछाडि चाहिँ
आज हामी उहाँको घरमा किन आएछौँ अलिकति खोलिदिनुहोस् न।
आज हाम्रो मोहन राई युकेबाट उहाँले चाहिँ सहयोग गरेको देख्नुभएछ।
तपाईँले फेरि नदेखेको
अनि त्यो दिदीको विषयमा के छ बुझेर मलाई रिपोर्ट गर्नु भन्नुभएको हुनाले म चाहिँ आएको,
अझ फिल्डमै
आज रिपोर्टिङ गर्नु।
फिल्डमै आएको। अब उहाँले भनेको पनि नमान्नु कता, मलाई त कुटिहाल्नुहुन्छ उहाँले। त्यो भएर नि
र आफै उहाँको घरमा आएर होइन, आज
जाउँ। यो बाहनाले आज दिदीको घर आउन पनि मौका पायो हामीले।
बहानाले
बाहनाले चिन्नुहुन्छ नि, तपाईँलाई हेर्नुभयो, म तलबाट बोलाउँदै थिएँ नि।
दिदीले झन्डै चिन्नु भएन क्या? ए
धेरै पुरानो सम्बन्ध।
दिदी भाइको धेरै पछि भेटघाट हो।
धेरै पछि हो। उहाँहरू पहिला चाहिँ त्यो देवी गाउँतिर राति 3 बजीतिर नै साग सब्जी किन्न जानुहुन्थ्यो उहाँहरू।
अनि हामी चाहिँ अब सानो सानो 6 कक्षा पढ्दादेखि भनौँ न 45 सालकोदेखिको चिनाइ भनेपछि अहिलेसम्म 36 वर्ष अगाडिको सम्बन्ध हो हाम्रो।
है।
त्यतिखेर यो रहेछ।
अनि यो चाहिँ दिदीको घर,
म पनि त्यो यो ठुलो घर बनेपछि त आएको थिइनँ।
घर त बडा रहेछ नि त फेरि है। वाह, दामी रहेछ।
दिदीको घर चाहिँ यो, उहाँको नाम के हो अध्यक्ष?
उहाँको नाम त मलाई थाहा छैन, भेनाको नाम चाहिँ दिप खड्का भन्छ।
ए धरान 5 होइन, धरान 3, यो 15 होला, धरान
दिदीको थाहा छैन
15 15 15 15।
15, धरान 15।
अनि घर नम्बर 175 हाम्रो नरेश दाईको गाउँ हो, टोल हो।
हो यो टोल उहाँको वडा।
हजुर, वडा।
त्यो धरानको भ्यू पनि निकालिदिनु न चट्ट पारेर।
सब्जी।
अनि त्यो चाहिँ युकेको मान्छेले हेर्नुभएछ, अनि उहाँको चाहिँ अवस्था के हो, कस्तो हो, के भनेर दिनुभयो, कस्तो खालको मान्छे हो, उहाँको डिटेल मलाई चाहियो भनेर उहाँ चाहिँ रिपोर्ट गर्न लगायो मलाई।
चामल निकाल्दैछन् यता हाम्रो साहुजीले, चट्ट पारेर यो चामल लगेर चाहिँ म अहिले श्रमदाताजीहरूको लागि है यो।
कहाँ छ भाइ आज?
हजुर, आज कोकाको पाइप पुर्ने काम हुँदैछ, पुर्ने। हजुर हो, अहो ल यहाँ राखिदिनुहोस् यहाँनिर ल।
अब एक दिन मासु किनिन्छ म, एक दिन 10 किलो मासु। अब अर्को पल्ट नि म 10 किलो मासु किनिन्छु,
ए 10 किलो मासु, ओहो ल अलिक पछाडि राख्नु, पछाडि।
मिलाएर राखिदिनु। म गएँ ल
ल हस् लु, धन्यवाद। ल है साथीहरू, यसरी सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। ल माया खड्का आमा चाहिँ यहाँ यो धरान 3 स्थित भानु सब्जी बजारमा सब्जी बेच्नुहुन्छ। अत्यन्तै धेरै श्रमदाताहरूलाई माया गर्नुहुन्छ। आज उहाँ चाहिँ चामल किनिदिन्छु भनेर चाहिँ उहाँले 2-4 दिन अगाडि नै भनिरहनु भएको थियो। आज चामल किनेर चाहिँ म श्रमदाताहरूलाई पठाइदिन्छु बाबु होला भन्दै हुन्थ्यो है।
अनि
किन किन्दिनँ विचार
केही गर्न सक्दिनँ, यस्तो काम गर्ला खुवाउँ भनेर नि विचार गरेको।
हो, विचार गर्नुभयो है।
हजुर,
ओहो, आमाले जस खतरा हुन्छ
मलाई कति मन छ, कति मन छ दिनु त, कति कति मन छ।
है, श्रमदाताहरूले दुःख गरेको देखेर है।
हजुर, खुसी भएर हो।
आहा ल खुसी भएर है। खोइ लु चामल देखाइदिनुहोस्, सब्जी आमालाई सब्जी चामल देखाइदिनुहोस् एउटा बोरा।
दिइसकेको छु पैसा,
पैसा दिइसक्नु भएको छ, लु
लानु मात्रै बाँकी।
लानु मात्रै बाँकी छ है साथीहरू। ल यसरी ल यस्तो छ त हौ। पकाउने टोलीमा रहनुहुने हाम्रो समला दिदी आइसक्नु भएको छ। यो 25 केजी चामल चाहिँ मैले हाम्रो दिदीलाई यहीँ हस्तान्तरण गरिदिएँ। लु दिदी, लु अहे ल, हाम्रो सब्जी व्यापार गरेर पनि है उहाँले चाहिँ यसरी श्रमदाताहरूलाई चाहिँ यो चामल किनेर पठाउनु भएको छ। आउने दिनमा हाम्रो नानाले चाहिँ यो खाना यो पकाएर खुवाउनु हुनेछ है। ल ल।
लु आउनुहोस् यहाँ बस्नुहोस्। भरे यसो फोटो हेर्छु त मेरो दिदी रहेछ।
मेरो दिदी रहेछ
अनि म त छक्कै परिगएँ नि त।
होइन।
पर तपाईँको दोकान पुगेर आएको, भान्जालाई भेटेर आएको, अनि मम्मी कहाँ हुनुहुन्छ भनेको घरमा भनेपछि अनि यता फर्केर आएको।
मलाई नि सानो सहयोगले धेरै मान्छेलाई खाना पुगोस्, अरूले म जस्तो जान्नेबाट दिउन्।
तपाईँलाई खोजेको। लु भनिदिनुहोस्
म त्यति मात्रै अझै धेरै दिने मन छ, पैसा भएदेखि नि अझै कति दिने मन छ, म जस्तो अरूजनाले पनि दिउन्, अनि संसारभरि काम होस्, त्यही हो।
अझै। ए त्यति मात्रै मन हो।
हजुर,
यो श्रमको विषयमा चाहिँ तपाईँलाई
श्रम विषयमा म गएँ 2-3 खेप, गर्नु केही सक्नु छैन, यसो हेरो आयो, धेरै दुःख गरेर, धेरै गाह्रो, धेरै गाह्रो गर्मी।
गाह्रो छ। अनि कति कति समयदेखि श्रमको विषयमा थाहा भयो तपाईँलाई, कहिलेदेखि?
मलाई त 1 वर्ष 2 वर्ष भयो, अहिलेदेखि भयो सु अहिलेदेखि यो कोकाको पानी ताने नि त्यति बेला गएको हामीहरू।
ए ए जानुभएको। ए भेना चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बिना पारी हुनुहुन्छ।
उता त्यो उमा अँधेरी खोलामाथि? ए त्यहीँ पो बस्नुहुन्छ अहिले?
तलै छ नि हाम्रो खेत।
त्यो त अँधेरी खोलाको मुनि अबमा।
हजुर हजुर हजुर,
ए अस्ति मैले बिउ ल्याउनु खोजेको ठाउँको उहाँकै बस्ती हो क्या त्यो, गजेन्द्र दर्नालहरूसँगै हो।
त्यही हो, सँगै सँगै लिएको नि हामीले, सँगै लिएको।
ए ए ल ठिक छ दिदी, त्यो भएर मलाई चाहिँ उताबाट भनेकोले।
म त हजुर
अनि त्यो दिदी कस्तो हो के हो, साग बेचेर चामल किनेर दिने मान्छे
बिचरा,
युकेमा देख्नुभयो
म बिचरा ल धन्यवाद मेरो लागि
हेर्नुभएछ। अनि त्यो भएर तपाईँलाई भेटेर एकछिन
तपाईँको शुभ नाम भनिदिनुहोस् न दिदी।
हेरिदिनुहोस्। मेरो भद्रमाया खड्का,
भद्रमाया खड्का, धरान 15, निराजन बस्ती।
धरान 15 बस्ती।
यो माथिको यो ठाडो।
70 वर्ष पुगेँ नि, अहिले सब्जी बेच्न जान्छु र पनि मलाई दिन।
अध्यक्षज्यूलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँ?
मेरो भाइ हो, बालकदेखि चिन्छु यसलाई, कामै नगरेको अहिले 70 यत्रोदेखि नै चिन्छु यसलाई, 42 43 भनौँ न हौ।
45-46 सालदेखि अहिले 40-41 वर्ष भयो हाम्रो चाहिँ जानुभएको।
उहाँलाई हामीले मैले फोटो देखाउने बित्तिकै अह मेरो दिदी हो भन्नुभयो उहाँले।
फेरि भाइ पनि हो, मेरो भाइ पनि हो मेरो, त्यो गाउँभरि सबै मेरो भाइहरू। हो हो हो, एकदमै हो।
मेरो दिदी पो रहेछ
ए जाने खाने उहाँहरू घरमा कति म गइराख्ने हो।
मलाई त्यो एनएसएफबीको विद्यार्थीको सङ्गठनमा भेनाले नै नाम लेखिदिएर चिट काटेको, त्यो चिट अहिले पनि छ होला मसँग जस्तो लाग्छ।
हजुर, अनि त्यहाँदेखि भाइले अनि पार्टी छोड्न नछोडेको है,
हजुर
भनेपछि पुरानै हुनुहुँदो रहेछ होइन?
पुरानै हो नि। यहाँ आएको हामी नि भयो नि 42 वर्ष भयो, अहिले 42 साल हो।
हजुर।
यहाँ कहीँ गाउँ थिएन, यहाँनिर एक्लै हामी बसेको, पानी खाने पनि थिएन, पकाउने भाँडा पनि थिएन, मासको पुर्नु पस्केर खाएको हामीले भात
82।
यो ठाउँमा है।
यो ठाउँमा मान्छे कहीँ कहीँ गाउँथेन, अहिले मान्छेले आहा भन्छन् कि, तर कति दुःख गर्यो हामीले यो ठाउँमा, के भन्नु अब साध्यै छैन भनेर।
यहाँबाट हेर्दाखेरि तल
कति पो भान्जा भान्जी, कति पो भान्जा तपाईँको?
मेरो दुईजना छोरी तिनवटा, तर तिनवटाले मैले घडिदिएको छ, तिनवटाले दिएको छ
दुई भान्जा भान्जी, तिनवटा।
दिदी। अनि अहिले सब्जी व्यवसाय गर्नुहुन्छ कहिले?
वरिपरिसम्म। सब्जी नै गर्छु, अहिले पनि जान्छु नि 3 बजी बिहान।
ए
त्यहाँ भान्जा बसिरहेछ नि।
हो त्यहाँ बिहान त जोड चल्छ नि त नि, त्यति 42 वर्षै भयो
कहिले कति वर्ष भयो? हजुर, सब्जी व्यवसाय गरेको 42 वर्षै भयो।
ए हो my God.
भयो।
उहाँ हामीले चिनेकै व्यापारीबाटै हो।
ए
उहाँ सागसब्जी
हजुर त्यो गाउँ त म त माटामुनि गर्दा सबै किन्थेँ नि, खेताला लिएर गएर।
अदुवा विशेष व्यापार थियो पहिला।
हजुर विशेष म अदुवा बेच्थेँ नि, सब्जी बेच्दा हिँड्थेँ
हजुर, अदुवाले डुबे पनि कति ठाउँमा कतिचोटि।
तपाईँको त्यही ठाउँमा बेच्नुहुन्थ्यो कि?
कति ठाउँ पहिला भौडी थियो, गोदाममा दिन्थेँ ल्याएर अदुवा त्यति बेला चाहिँ
हजुर
त्यतिखेरको नामी च्याङ्बा अनि नेपाले भन्नेहरू, खड्का भन्नेहरू चाहिँ एकदम नामी व्यापारीहरू।
नेपाली अनि हामी खड्का नामी व्यापारीहरू कोही थिएनन् पनि
मैले 70 केजीसम्मको चाहिँ त्यो अदुवा, काँचो अदुवा बोरामा लाएर लान्थेँ, मैले लान्थेँ त्यहाँ
बोकिदिनु भयो।
तपाईँले पनि सहयोग गरिदिनु
भानुचोकसम्म पुऱ्याउँथेँ, अनि त्यो पुऱ्याएर चाहिँ स्कुल आउँथेँ म फेरि।
त्यहाँको भएर सबैले सघाउनुहुन्थ्यो मलाई, सबैले सघाउनुहुन्थ्यो।
है।
दिदी, तपाईँलाई चाहिँ आज अध्यक्षज्यूको मित दिदी पर्नु भएछ।
हजुर
उहाँलाई मैले फोटो देखाउने बित्तिकै हत तेरिका मेरो दिदी म जान्छु भनेर हिँडिहाल्नुभयो। नत्र तपाईँलाई हामीलाई त्यहाँ खोज्न आउँदैथ्यौँ,
मेरो सानो सहयोगले ठुलो मान भयो, मलाई अझै पनि धेरै दिने मान्छे।
तपाईँको फोन नम्बर खोज्नुभयो कि उहाँहरूले?
हजुर
फोन नम्बर पत्ता लागेन, अनि फोटो हेरेपछि पत्ता बल्ल अनि तपाईँको
लागेन फोन, पत्ता लाग्यो।
ए
अनि दिदी व्यवसाय गर्नुभएको 42 वर्ष भयो है।
42 वर्ष भयो।
पहाड चाहिँ कहाँ यहाँहरूको?
पहाड पान्थर हो, पान्थर।
पान्थर।
5 थर।
हजुर
ए
पान्थरबाट
पान्थर यो फिदिम जिल्ला पर्छ हाम्रो।
फेदिम। हजुर
पहिले चाहिँ आएर मधुमलामा बस्यौँ 4 वर्ष, त्यहाँदेखि चाहिँ दिदी भेना यहाँ हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ यहाँ आएको हामी।
हजुर। भनेपछि अब भेनाको व्यवसाय चाहिँ के हो?
भेना त बिचरा त्यही हो, खेती गर्नुहुन्छ, यसो दुई चारवटा कुखुरा पाल्नुहुन्छ, गाईबस्तु हेर्नुहुन्छ, खेती गर्नुहुन्छ।
खेती गर्नुहुन्छ।
यसपालि खेती गर्नुभयो आफै, भोट दिएको राई कति पनि धान दिएन, अनि थोरै धान दियो भनेर आफै गर्नुभयो यसपालि।
ला ए आफ्नै खेती छ।
अनि नेता पनि हो उहाँ चाहिँ फेरि एकदमै
ए
अहिले नेता गर्नु छोड्नुभयो भिनाले,
छोड्नुभयो, अहिले छोड्नुभयो। उहाँको पहिलाको मलाई थाहा छ एउटा गिलास पनि थियो, एकचोटि झाडु जस्तो पनि लाग्छ,
छोड्नुभयो।
चिनाप चिन।
होइन गेलास मात्रै हो नानी, एकपल्ट मात्रै उठ्नुभयो।
गिलास मात्रै हो। यो चिया खाँदा सम्झिनु है यो गिलास भन्नुहुन्थ्यो होइन।
कहाँबाट उठ्नु भएको?
हजुर हजुर
औबाट मसालबाट केबाट त्यस्तो उठ्नुहुन्थ्यो।
ए मसाल।
अनि दिदी अहिले चाहिँ आफ्नै खेती छ उता?
थोरै 2-3 कट्ठा छ, खोला लगाएको 6 कट्ठा थियो, 4 कट्ठा खोला लगाएको 2 कट्ठा जस्तो होला अहिले।
हजुर। ए उता भने चाहिँ अँधेरी खोला।
हजुर खोला। हजुर
अनि सब्जी व्यापार गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको भिडियो चाहिँ हाम्रो मोहन मामाले युकेमा देख्नु भएको छ, अध्यक्षज्यूसँग अघि फोन हामीसँगै थियौँ।
हजुर
त्यो सब्जी व्यवसाय गरेर पनि चाहिँ श्रमदातालाई चामल किनिदिने मान्छेको पत्ता लगाइदिनुहोस् अध्यक्षज्यू भन्नुभयो कि है।
अनि मलाई कल गर्नु साग।
बिचरालाई धन्यवाद, उहाँलाई धेरै धन्यवाद।
अनि उहाँलाई एकदम मन छोयो तपाईँको।
हजुर
तपाईँलाई चाहिँ त्यो श्रमदाताहरूलाई यस्तो खानेकुरा दिनु अथवा अझै 10 केजी मासु पनि दिन्छु भन्दै हुनुहुन्थ्यो होइन, यो तपाईँलाई यो सोच चाहिँ कसरी आयो दिदी?
दिन्छु दिन्छु दिन्छु। सोच कसरी आयो भने मलाई नि, म बहुत दुःख पाएको मान्छे हो, उहाँले हाम्रो मेयरज्यूले धेरै दुःख गर्नुहुन्छ, खाली खुट्टा हिँड्नुहुन्छ, 100 रुपियाँको चप्पल लाएर हिँड्नुहुन्छ, दुःख गर्नुहुन्छ। अनि मलाई कति माया लाग्छ उहाँको, धेरै माया लाग्छ। अनि उहाँले काम लाएर धेरै मान्छे उहाँको अघि पछि हिँड्छन्, धेरै खुसी हुन्छु म। म पनि गएँ 3 पल्ट गएँ त्यो पानी तान्ने पाइपमा, अब हेरेर मात्रै केही गर्न सक्दिनँ, बरु हामीले ती ती काम गर्ने खान्छन् नि, त्यही सोच आएको मलाई चाहिँ।
अहिले तपाईँ 70 वर्ष भन्नुभयो
एकदम राम्रो छ।
70 भत्ता।
ठ्याक्कै, भनेपछि मेयर साहबको काम देखेर तपाईँलाई
हजुर काम देखेर उहाँको सबै देखेर धेरै मान्छे हुनुहुन्छ उहाँको अगाडि पछाडि, उहाँले प्रत्येक घरको पैसाले खुवाउन सक्नुहुन्न, हामी सबैले दियौँ भने हुन्छ नि त, राम्रो उत्साह हुन्छ, खानुहुन्छ त्यो काम गर्नेहरूले, त्यही हो।
तपाईँ जस्तै सबैजनाले त्यसो गर्यो भने कति
कस्तो हुन्थ्यो अब पुरानो म जस्तै सबैजना त्यहाँ दिनु भने मलाई त 25 किलो त केही होइन, मलाई धेरै दिने मन छ अरू।
है?
अघि हजुर
हजुर म त भत्तै थापेर पनि मेरो भत्ता खाँदैछु नि, झ्याप्पै 50-60 किलो किनिदिन्छु म कुन दिन।
तपाईँले त्यो पैसा चाहिँ तपाईँले सब्जी बेचेकोबाट दिनुभयो,
हजुर
मेरो भत्तै थापेको थियो।
भत्ता नै दिनुभयो, वृद्ध भत्ता।
अँ त्यही हजुर भत्तै हो, म भात काम गरेर खाँदैछु त।
ओहो हजुर,
ए त्यो मलाई एकपल्ट कति किन्ने, अझै किनिदिन्छु म चामल।
अझै किनिदिने। के मनपर्छ दिदी मेयर साहबको चाहिँ?
त्यति बेला चाहिँ
मेरो साहेबको त आनी बानी मनपर्छ, कति दुःख गर्नुहुन्छ, अरू जस्तो गाडी लिएर पुलिस लिएर हिँड्नुहुन्न, दुःख गर्नुहुन्छ, जनता हिलमुल हुनुहुन्छ, हाम्रो कुरा पनि खानुहुन्छ हामीले भन्यौँ भने त्यही हो नि, होइन र?
हजुर हजुर, भनेपछि अत्यन्त राम्रो काम गर्नु भएको छ।
अत्यन्तै मनपर्छ। हजुर
अब आज चाहिँ जुन तरिकाले चाहिँ तपाईँ यसरी यो अभियान श्रमदान गर्ने मान्छेहरूको पनि माया लाग्यो होला सायद, भोकै तिर्खै भिर पाखामा
हजुर हजुर भोकै तिर्खै पानी छैन, भिर पाखामा लड्यो भने मरिन्छ, त्यस्तो त्यस्तो ठाउँमा काम गर्नुभएको छ त्यस्तो।
है है। भनेपछि कस्तोसम्मको अवस्थामा देख्नु भएको छ मेयर साहब काम गरेको?
त्यही त त्यो यो पाइप उताको पाइप तान्दाखेरि नि कस्तो कस्तो भिर पाखा हुन्छ, खुट्टै नडिन्छ, त्यस्तोबाट पाइप तानेर ल्याएर अनि पानी खुवाउनु भएको छ,
हजुर, ओहो,
पानी खुवाएको छ नि त।
पानी खुवाउनु भएको छ।
हामी खाँदैनौँ होला, हामी खाँदैनौँ तर धरानीले खान्छ होइन।
अझै पनि कति काम गर्दै हुनुहुन्छ। त्यो पानीमा हामी नुहाउन पनि गयौँ निक्लेको दिनमा, अनि
जानुभयो?
हजुर।
ए म नि गएको थिएँ त, हाम्रो भेट भएन।
ए त्यो पानी झरेको दिन
भेट भएन निक्लेको दिनमा, झरेको दिनमा नुहाउन पनि गयौँ हामी।
नुहाएँ म पनि, म पनि ननुहाउनु पऱ्यो भनेको एउटा लगेर नुहाइदिइहाल्यो
है।
हजुर, नुहाउन पनि गयौँ हामी।
अब दिदी तपाईँको वृद्ध भत्ता थापेर तपाईँले यति साह्रो चाहिँ एउटा मेयर साहबको अभियानलाई सहयोग गर्नुभयो, तपाईँको चाहिँ सब्जी बेचेर इन्कम चाहिँ कति हुन्छ?
हजुर, इन्कम त अब तिनजनाले एकै ठाउँ बेच्छौँ होइन, छोरी छोरो हाम्रो वर्षमा त्यही अब 7-5 लाख रुपियाँ चाहिँ हामी
हजुर,
वर्षमा।
कमाइ हुन्छ।
बचत गर्छौँ। एक वर्षमा हामी अरू बेला लाँदैनौँ, त्यो पैसा हामी सब्जी मात्रै खान्छौँ, अरू बेला लाँदैनौँ अघि पछि।
हजुर। ए
एकै वर्ष अब दसैँमा आउने पैसा फाल्टै हुन्छ, जम्मा गर्छौँ।
ए जम्मा गर्नुहुन्छ त्यसलाई?
वर्षमा त्यस्तै 5-6 लाख रुपियाँ हुन्छ हाम्रो
अब जस्तै दिदीको घरयासी आर्थिक अवस्था चाहिँ कस्तो छ?
आर्थिक। अब त्यही हो, त्यो सब्जी बेचेर खाने हो, त्यही त हो। त्यो भत्ता सत्ता यो त यो हाम्रो सङ्गति गर्ने कोठा, यो चाहिँ हाम्रो
यो सब्जी बिक्री गरेरै घर पनि बनाउनु भएको होला।
ए यो
सङ्घले बनाएको हो,
हजुर।
घर चाहिँ तपाईँ ए माथि, ए यो सङ्गति चर्च पनि रहेछ नि त।
तलमाथि हामीले बनाएको हो। तलमाथि तल मान्छे हाम्रो सङ्गति गर्छौँ, हामी विश्वासी हो।
ए
अनि तल मान्छे यो हाम्रो सङ्घले नै बनाएको हो, तलमाथि र यो, अनि यो चाहिँ मैले बनाएको हो।
त्यो माथिको चाहिँ तपाईँहरूले थप्नु भयो।
ए भने
मलाई थाहा पनि थिएन दिदी, यस्तो बनाएर आएकै थिइनँ म।
आउनुभएको थिएन, आउनुभएको थिएन।
यो बाटो हिँड्नु त हिँड्छु कि कहिले काहीँ।
आउनु भेट्नु पनि हुँदैन कहिल्यै, भेट्नु त दिदी त भन्नुहुन्छ बजाउँदी
तपाईँ र ऊ हाम्रो राजु दर्नालको आमा दुईजना तपाईँहरू चाहिँ राति 3 बजीतिर सब्जी किन्नु जानुहुन्थ्यो, ठेक्न गएर त्यहाँ ठेकेर
माइली जान्थ्यो पनि डाँडा परी, कति तर्साउँथ्यो कोही कोही बेला त हामीलाई, कति तर्साउँथ्यो
है केले तर्साउँथ्यो?
ल्याएर बजारमा
जङ्गलमा, कोही के गर्थ्यो गर्थ्यो, खस्रङ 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 गर्थ्यो।
भूत आउँथ्यो क्या?
हजुर, के आउँथ्यो आउँथ्यो नि।
भूत
अनि डाँडा पल्लो राति नै जान्थ्यो 2 बजीतिरै,
राति नै? हजुर।
पहिला टेम्पू थिएन, बाटो पनि
दुःख थियो।
अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँको जुन
थिएन।
हजुर, धेरै
कर्म देखेर तपाईँको केही विचार राखिदिनुहोस् न अध्यक्ष।
होइन, उहाँले जुन सोच्नुभयो त्यो चाहिँ एकदम महान कुरा हो र सबै धरानको हरेक नागरिकले यति मात्रै सोचिदियो भने एक थुकी सुकी 100 थुकी नदी हुन्छ होइन।
पनि यसरी नै दिन सकौँ, सोचिदियोस्।
सबैजनाले यहाँ त त्यो सहयोग गर्न सट्टामा विमति राख्छौँ, विरोध गर्छौँ होइन।
हजुर, त्यो होइन, त्यसरी होइन।
त्यो गर्नुभन्दा चाहिँ उहाँले जस्तो सबैजनाले सकेको हामीले गरौँ। साग बेचेर, वृद्ध भत्ता थापेर अथवा केहीबाट आएको पैसाले चाहिँ एक थुकी सुकी गरेर एउटा जम्मा गऱ्यौँ भने उहाँले पो श्रममा जानुभयो, त्यहाँको विकट देख्नुभयो, अप्ठ्यारो काम देख्नुभयो, कस्तो काम रहेछ भन्ने कुरा बुझ्नुभयो नि त।
अनि हाम्रो ठाउँ बनोस्। कस्तो अप्ठ्यारो थियो, धेरै अप्ठ्यारो, धेरै अप्ठ्यारो, पाइप तान्ने ठाउँ थियो जङ्गल त,
अनि त्यो गर्न नसक्दा मैले यति दिएँ भने 10 जनाले खान पुग्यो भने ठुलो कुरा हो भनेर उहाँले रियलाइज गर्नुभयो।
ठुलो कुरा हो। त्यस्तो
सायद उहाँ श्रममा नगएको भए त्यो भावना आउँदैन थियो होला। अनि हो 3पल्ट जानुभयो, उहाँ गइसकेपछि त्यहाँको दुःख देख्नुभयो, देखेपछि उहाँलाई भावनात्मक रूपले पनि जोडिन मन लाग्यो।
सरमा 3 पल्ट गएँ।
अनि मेयर साहब कस्तो भन्ने पनि चिन्ने मौका भयो होइन।
आम्मा, मेरो साहब त कस्तो हुनुहुन्छ।
अनि त्यो हिसाबले गर्दाखेरि पनि उहाँ चाहिँ सहयोग
है
अब हामीले यति राम्रो जुत्ता मजा लाउँछौँ, यस्तो राम्रो लगाउँछ, मेरो साहबको लुगा हेर्नु न कस्तो लाउनुहुन्छ, बिचरा कस्तो लुगा लाउनुहुन्छ।
गर्नुभयो
है
यसपालि त कस्तो सुक्रो पनि भएको छ, धेरै कामको टेन्सन हुन्छ।
अनि त्यसो हुनाले हजुर, अनि त्यसो हुनाले उहाँलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो मोहन दाईलाई पनि उहाँको जिज्ञासा, हाम्रो उहाँले राख्नुभएको जिज्ञासा उहाँलाई पुरा हुन्छ होला यो भिडियो सम्झाउनु भइसकेपछि होइन।
भेटेँ है।
उहाँले अराएको कुरा कसरी नगर्ने होइन। अनि त्यसो हुनाले हामी मेरो घरदेखि सब्जी जहाँ उहाँले व्यापार गर्नुहुन्थ्यो, उहाँको छोरा हुनुहुन्थ्यो, त्यहाँ पनि मैले सोधेको छु, त्यहाँ हेरेको पनि छु। मलाई पनि त्यहाँ धनबहादुर राई भन्दै हुनुहुन्थ्यो अरे, म त सुनेन होइन। मलाई त्यहाँ सब्जीवालाहरूले भन्नुहुन्थ्यो अरे।
कसले भनेको अरे, कसले भन्नु होला।
अनि तपाईँलाई म त हेर्दै हेर्दै मात्रै आएँ।
हजुर,
अनि आइसकेपछि त्यहाँ भन्दा सब्जी भरेन छ भन्नुभयो।
धेरै खुसी लाग्यो मेरो सानो सहयोगले यतिजनाले हेर्नुभयो, अझै पनि धेरैजनाले हेरुन्, अरूले पनि धेरै सहयोग गर्न सकुन्, त्यही नै भन्छु म त।
अनि भनेपछि यहाँ दिदीको घर पनि यहाँ दिदी घरमा हुनुहुन्छ कि हुनुहुन्न चिन्ता थियो, तर ठ्याक्कै भेट्यो। उहाँको नाम चाहिँ भद्रकुमारी, म त दिदी मात्रै भन्छु कि नाम पनि थाहा छैन अहिलेसम्म, नामै थाहा छैन।
भद्रकुमारी खड्का भने आज मात्र थाहा भयो।
उहाँ फेरि भेनाको नाम चाहिँ थाहा छ, दिप खड्का।
भद्रमाया खड्का हो।
फेरि भेना दिदी भन्दा भेनाको नाम थाहा छ।
हजुर, भद्रमाया खड्का हो मेरो नागा त्यहाँ यही छ, जन्मेको शुभ नामै मेरो यही हो।
अब भेना चाहिँ अहिले खेतीपातीमा लाग्नु भएको छ। अब उहाँ अलिक बुढो पनि हुनुभयो, अब पहिला जस्तो पनि हुनुहुन्न। तर सबैभन्दा पहिला अहिले यहाँ भेटेर कुरा गरिरहँदा 2000 लाग्छ मलाई 45-46 सालतिर होला।
त्यति बेला हो
त्यतिखेर चाहिँ मलाई त्यो एउटा अनरस्य बिउको के को त्यो एउटा टिकट ल्याएर टाँसेर त्यो पैसा पनि हामीले दिउँ न होला, भेनाले लगाइदिनु भयो होला।
युवाहरूको दिनु हो।
त्यतिखेर नै मलाई सदस्य बनाएको। त्यो पर्ची हाम्रो बुवाको पर्समा अहिले पनि त्यो राखन धार्न छ जस्तो लाग्छ मलाई।
है
त्यो डट पेन राखेको अनि के एउटा तारा के को चिन्ह पनि भएको होला, त्यो अहिले पनि मलाई याद आउँछ। आज त्यो चाहिँ भएको लगभग 30-31 वर्ष भयो होला।
है
त्यतिखेर नै मलाई चाहिँ त्यहाँ आबद्ध हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि प्रदेशले 2046 सालमा मलाई त्यो वामपन्थीहरूको किताबहरू पढ्न यति दिनुभएको थियो, मैले पढ्न चाहिँ पढिनँ त्यो है, धेरै कुरा चाहिँ पढिनँ, यति किताब दिनुभएको थियो। त्यो किताब लगेर पर लगेर हिँड्दै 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 आफ्नै झोला बोक्नु नसक्ने, अनि त्यो चेपेर लगेर पर लगेर पनि हेरेँ मैले, किन दियो भने। अनि पछाडि ध्यानबहादुर राई मेयर हुने बेलामा होला सायद मलाई प्रदेशले लगेर मासु भात खुवाउनु भएको थियो। त्यो मासु भातको चाहिँ स्वाद चाहिँ अहिले पनि याद आउँछ क्या।
कसले चाहिँ
त्यो ध्यानबहादुर राईलाई उठेको बेला रस भनौँ न, त्यतिखेर चाहिँ प्रदीप सरले क्या, प्रदीप भण्डारीले अनि ल
ए
पूर्व सभामुख।
पूर्व सभामुखज्यूले मेरो गुरु पनि उहाँले लगेर जानुभएको थियो। र त्यो मासु भात त्यो यति मिठो खाए जस्तो लाग्छ मलाई, त्यो अहिले पनि त्यो स्वाद चाहिँ छ जस्तो लाग्छ क्या।
जिब्रोमा।
त्यस्तो खालको एक खालको हाम्रो अब गाउँमा के थियो र, हामी त भारी बोक्थ्यौँ।
हो नि, बिचरा दाउरा बोक्दै पढेको नि मेरो भाइले, दाउरा
अनि यता चाहिँ एकादशीमा चाहिँ
ए हो, होइन अघि
बोक्दै पढेको मेरो भाइले,
अनि एकादशी
मलाई भन्नुभयो एउटा कुरा कि दाउरा बोकेको भन्नुभयो, साँच्चै दाउरा बोक्नुभयो
साँच्चै बोकेर भाइले बोकेको दाउरा मैले शिल्पबाट गाडी घर बनाएको माटो घर, साँच्चै हो।
है?
आमै दुःख कति गर्नु, दाउरा बोकेर पढ्नु भएको, अनि दाउरा बोकेर पढ्नु भएको।
हामी गर्थ्यौँ, यहाँ पुरानो चौतारा थियो त्यहाँ बिसाउँथ्यौँ, त्यहाँ बिसाएर अनि त्यो पुरानो बजार उकालो चाहिँ दाउरा बोकेर जाँदा काट्न साह्रै गाह्रो हुने, त्यो यस्तो उकालो चाहिँ क्या साह्रै गाह्रो
तर पढ्न त कति भएको छ नि, फेरि पढ्न त कहिले फेल नहुने हो भाइ, दाउरा बोकेरै पढ्नु भएको।
दाउरा चाहिँ के बिक्री गर्नुपर्ने?
बिक्री गर्नु जहिले थियो
बेच्नुपर्ने,
बेचेर है।
200 150 पाउँथ्यो दाउरा पनि, त्यतिमै बेच्नु
त्यस्तो गरिन्थ्यो।
भनेपछि धरान 4को अध्यक्ष त्यतिको अध्यक्ष हुनुभयो होइन रहेछ है?
होइन। दाउरा बोक्नु भएको पहिले बिचरा मेरो भाइले दाउरा बोकेर पढेको है। ल हजुर,
है आज जुन तरिकाले चाहिँ धेरै पछि दिदी भाइको भेट भयो दिदी है,
होइन भेट त भइरहेको छ नि आज।
मिडियाले बनायो आज अझै नजिक बात मार्ने मौका दियो।
हजुर हजुर, अझै नजिक चाहिँ हजुर
दिदी धनबहादुर राई तपाईँले चिनेदेखि अहिलेसम्म कस्तो हुनुहुन्छ तपाईँले अलिकति
धेरै राम्रो हुनुहुन्छ। अब गाउँघरमा पनि हेरचाह गर्नुहुन्छ, अरू सबैजनालाई राम्रो हुन्छ, जनताकै काम गर्नुहुन्छ उहाँले पनि।
है?
हजुर,
तर पनि उहाँलाई चाहिँ घरिघरि
खुट्टा तान्नेहरू त भइ नै रहन्छन् नि, अब के गर्नु, मान्छेहरूले गरिरहने त काम गर्ने नै हो नि त, राम्रो काम गर्न कसले पो राम्रो भन्छ र।
पार्टीले कारवाही गर्छु भन्छ है, पार्टीले मेरोसँग चाहिँ श्रम अभियानमा जनतासँग काम गर्यो भनेर चाहिँ पार्टीले कारवाही गर्छु भन्छ, सिफारिस गरिरहेछ उहाँलाई होइन?
हजुर, अन्त गरिरहेको छ नि, गरेर पनि केही हुँदैन, साँचो कुरो साँच्चै नै होइरहन्छ, झुटोको झुटै हुन्छ।
जनतासँग काम गर्नु नपाउनु त होइन होइन?
पाउनु नि, एकदमै पाउनु नि
तपाईँ हामीले भोट दिएको नेता कि हामीसँग काम नगरोस् भनेर हो र होइन?
हो र, त्यसले त्यही पैसा मात्रै घुस खाओस् भनेर बनाएको होइन नि त हामीले।
तर आज हाम्रो भद्र दिदीको भद्र कुरा सुन्दैछौँ हामी होइन? म यो बाटो धेरै हिँड्थेँ तर दिदीको घर यो थियो भनेर मलाई थाहा थिएन।
हजुर हजुर हजुर, होला,
सब्जी मन्डीमा सायद भेट भयो होला होइन? दिदी एउटा कस्तो भने पछिल्लो समय धरानमा जनताले कस्तो मेयर पाए दिदी,
साह्रै राम्रो भने यस्तो मेरो पाएको छ नि, यस्तै मेरो अरू पनि आउनु भने छिट्टो हाम्रो देश बन्थ्यो।
तर उहाँलाई नै फेरि मन पराउँदैन।
मन नपराउन, उनीहरू घुस खान पाएका छैनन् मजाले, अब त्यो नगरपालिका लुटेर मजाले खान पाएका छैन उनीहरूले।
हजुर
अब मेरो साहबले खान दिनुहुन्न, आफू पनि खानुहुन्न, थु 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 भने थुकिदिनुहुन्छ, हेर्नु नि यसो फोटोमा थुकिदिनुहुन्छ, यस्तो चाहिँ खानु भने कुकुरको आची खानु भन्नुहुन्छ।
हजुर
अनि ठिकै हो,
है, ट्याक्कै दिदीलाई चाहिँ मेयरको के कुराले चाहिँ छुन्छ?
छुन्छ उहाँको बानी व्यवहार, उहाँको कामले मलाई छुन्छ छुन्छ, मुटु छुन्छ। हेर्दा पनि कति माया लाग्छ, मलाई त आँसु झर्न खोज्छ उहाँको काम हेर्दा, उहाँको लयखय हेर्दा मलाई आँसु झर्न खोज्छ।
श्रमदानमा जाँदाखेरि उहाँले खाना खाएको देख्नु भएको छ?
अह, सबैले खाएर भरे उऱ्यो भने खाने हो, नभने खाने हो।
अचम्म है, अचम्मको नेता।
अचम्म। अरू काम गर्ने बलि राम्रा राम्रा लुगा लगाएर जानुभएको छ। हाम्रो मेयर साहेब त यसो गरेर बोतलबाट 75 जना मान्छे आएको थियो गाडी लिएर, यसो गरेर हेरेँ, अनि मेयर साहेबलाई मन छोयो।
हजुर
अनि के भन्नुभयो भने मेरो लुगा देखेर होला मेरो त मै हो भन्नुभयो। मै हो, मेरो लुगा देखेर यो काम चाहिँ नसकिने लुगा धुने, पानी ननिस्किकन लुगा धुन्न भन्नुभयो।
कहाँ त्यसो भन्नुभयो?
लुगा पनि अब काट्ने त्यो बाख्रा कुखुरा काट्ने लाउँछ नि लुगा, यस्तै बाक्लो लुगा लगाएको थियो क्या, सबै मैलै मैला, भन्दा पनि पल्लो थियो नि,
हजुर। अनि खेती किसान गर्ने जस्तो, खेती किसान गर्ने
त्यही त कसै जस्तो भने चाहिँ कसैको त्यो अगाडि लाउने हुन्छ नि छेक्ने छाला जस्तो के,
कसै जस्तो हुन्छ नि सबै बाक्लो बाक्लो त्यस्तो लगाएको थियो नि छाला जस्तो। अनि हेरिरहे तिनीहरूले, हेरेपछि त अनि भन्नु विद्यार्थी आएको थियो 75 जना उता पश्चिमबाट,
अचम्म लाग्यो अरे। हजुर
पश्चिमबाट
अनि हेरिराखे मेरो चिनेनन् उनीहरूले, अब मेरो कुनो कुनो मेरो चाहिँ मै हो, तर म त यो लुगा चाहिँ म धुन्ने पानी ननिस्किन्जेल।
अनि के भन्नुभयो अरे मेयर साहबले? मै हो मेयर।
त्यति बेला पानी परै थियो, धेरै परेको थियो,
परेछ परेछ।
हजुर
धेरै परेको थियो, उतै पल्लोपट्टि थियो।
तपाईँ हाम्रो चाहिँ भेट भएन हौ, तपाईँ हाम्रो चाहिँ भेट भएन।
त्यो दिन अब तपाईँ कुन दिन जानुभयो, म कुन दिन गएँ, त्यही हो।
अँ अँ अँ
हाम्रो अध्यक्षज्यूलाई नि मनमा एउटा प्रश्न आयो अध्यक्षज्यू, तपाईँलाई चाहिँ यति साह्रो उहाँलाई भेट्न हतारो हुटुटी हुन्छ नि एक किसिमको, भेटिहालौँ नै भएर पक्का तपाईँ कुदिहाल्नुभयो होइन, मनमा त्यो के कस्ता आएको थियो अध्यक्षज्यू प्रश्न?
भनेपछि
होइन, म चाहिँ आदेशलाई पालन गर्छु नि त। म कसैले भन्यो जिम्मेवारी दियो भने चाहिँ त्यो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने लाग्छ क्या। अनि कसैले चाहिँ ल हुन्छ भन्छ, गर्दैन नि त। त्यसो नगरिकन त्यो चाहिँ हुबहु त्यसलाई चाहिँ डाइरेक्टली त्यसलाई चाहिँ उ गरिहाल्नुपर्छ भन्ने लाग्छ। अनि अब मोहन दाईले भन्नुभयो, अनि त्यो विषयमा लु चिरफार गरेर मलाई सबै कुराहरू भनिदिनु पऱ्यो, देखाइदिनु पऱ्यो भनिसकेपछि त अब यसो हेरेँ फेरि दिदी चिन्नु हुने दिदी, अब तपाईँले भन्नुभयो नि त नम्बर आएन, लु तपाईँले खोज्नु पऱ्यो भने फोटो हेर्छु त फेरि आफ्नो दिदीको रहेछ नि त्यहाँ।
फेरि आफ्नो दिदी पनि पर्नु है।
मित दिदी, उहाँ चाहिँ मेरो मित दिदी हो।
हजुर हो नि,
अनि त्यो हिसाबले गर्दा लु
त्यो हिसाबले पनि अध्यक्षज्यू भावनात्मक रूपमा पनि पहिलादेखि नै चिनजान पारिवारिक रूपमा पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
दिदीले पनि भन्नुभयो धरान 4को अध्यक्षज्यूको हिजोको सङ्घर्ष दाउरा बेचेर है सङ्घर्ष गर्नुभएको।
हो त। पढ्नुभएको दाउराभित्र पढेको, अब पढेर त्यही पढ्नु पनि भयो, दाउरा पनि बोक्नुभयो, खाने पैसा नि खासै खाने पैसा त कमाउनु पर्दैन थियो, अन्न पानी फल्थ्यो होइन, पैसा चाहिन्थ्यो नि त, पढ्न जाने पनि पैसा चाहियो, किताब किन्नु पऱ्यो,
हजुर,
त्यतिखेर 22 रुपियाँ महिनाको फी तिर्नु पर्थ्यो।
फी तिर्नु पर्थ्यो, त्यो पनि चाहियो नि त।
स्कुलमा है
अनि खाजा पनि खानु पऱ्यो स्कुलमा, स्कुलमा फेरि खाजा पनि खानु पऱ्यो, त्यही भएर खासै किनेर त खानु पर्दैन थियो,
6देखि नै मैले 22 रुपियाँ फी महिनाको तिरेर पढेको। त्यतिखेर छोरी मान्छेलाई फ्री थियो, छोरा मान्छेलाई थिएन क्या।
त्यही पनि खासै किनेर खानु त पर्ने जग्गा निकै थियो उहाँहरूको।
भनेपछि हाम्रो अध्यक्षज्यू चाहिँ सानैबाट चाहिँ मिहिनेती हुनुहुँदैछ भनौँ न होइन, एकदमै।
मिहिनेती मिहिनेती अहिले पनि म सम्झना लाग्छ, अहिले पनि सम्झना भाइले बोकेको दाउराले मैले तल्लो छापेर घरबाट माटोको तल्लो त्यो चिलपति लाएर छापेर भाइ बुहारीले नै बोकेको दाउरा त्यहाँबाट भाइ यो निसन्जना यो उसको छोरा
र अहिले पनि यति धेरै मिहिनेत गर्नुहुन्छ होइन।
हाम्रो देवी गाउँको व्यवसाय नै दाउरा थियो नि।
दाउरा सबै
अनि त्यस पछाडि ढलाइ आयो जङ्गलबाट।
कहाँबाट ल्याउनु अध्यक्ष?
जङ्गलबाट
अनि त्यस पछाडि ढलाइ सकेपछि त्यहाँदेखि चाहिँ बल्ल अनि अरू अरू चिजहरू आयो क्या त्यहाँदेखि चाहिँ। अनि विदेश जाने कुरा
आयो बल्ल।
अध्यक्षज्यू, त्यो दिनका सम्झनाहरू आज दिदीले सम्झाइदिनु भयो होइन,
उहाँसँग भेट्दा चाहिँ खालि त्यो अदुवाहरू व्यापार गर्नुहुन्थ्यो, हामी अदुवा रोप्थ्यौँ, त्यो बगान किन्नुहुन्थ्यो उहाँले।
माता मुनिको बारी नै किन्थेँ म,
कुनै बगानमा चाहिँ उहाँले फाइदा निकाल्नुहुन्थ्यो, कुनै बगानमा
नतौलिकन
नतौलिकन अड्कल गरेर किन्थेँ म।
उहाँलाई घाटा हुन्थ्यो। अनि त्यो बगान बगान हानेर देवी गाउँको सबै बगान हानेर फाइदा भएर एकचोटि बस पनि किन्नु भएको थियो। एक्सिडेन्ट भएर उहाँहरूको बस पनि
यो नरेशले डुबायो नि, यो हाम्रो छ यो नरेश, त्यसले डुबायो नि, यो नसक्नको यसले डुबायो नि, यसले डुबायो नि हामीले।
वडा अध्यक्ष
त्यस्तो हो क्या।
उसले त कमायो कि हामीले चाहिँ थोत्रो बारीमा लगाइदियो गाडी, पाटमा किन्यौँ, के को अदुवाबाट कमाएर हो यो पैसा दियो नि त हामीलाई, भूकम्पमा पैसा दियो नि हामीलाई, त्यो पैसाले चाहिँ हो नि।
त्यो होइन व्यापारबाटै हो नि, गर्नु त व्यापारबाट व्यापारबाटै गर्नु त भएको थियो।
अदुवा त खाना लाउन खेतरा दिन मात्रै पुग्थ्यो।
है। भनेपछि
देवी गाउँमा फेरि अदुवा धेरै हुन्थ्यो क्या। अनि अदुवा पछाडि सिमल तरु
देवी जाम निशान डाँडा सबै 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 किन्थेँ, पत्रङ्ग बारी सबै किन्थेँ म, सबै माटा मुनि सबै अड्कल गरेर।
बगानै गएर हान्ने के
दिदी, अब धरानको एउटा जनतासँग काम गर्ने मेयरलाई यति धेरै तपाईँले मनभित्रबाट साथ दिनुभएको छ होइन, र अब अघि मैले त्यो भिडियो हेरेँ, अब म 10 केजी चामल पनि के अरे मासु पनि दिन्छु भन्नुभएको रहेछ है।
हजुर दिन्छु। हजुर
यस्तो चाहिँ दिउँ दिउँ लाग्ने मन चाहिँ कसरी?
मन छुन्छ मलाई, मन छुन्छ धेरै माया लाग्छ। काम गर्नेहरूले धेरै पसिना बगाउँछन्, दुःख गर्छन्, पाहाड पाहाड कहाँ कहाँ ढुङ्गा सुङ्गा बोक्ने ठाउँमा कता कता दुःख गर्छन्,
यथार्थ।
हजुर
कहाँ कहाँ स्टोर बनेको छ के बनेको त्यहाँ गएर गरेको छ पैसा बिना।
बिमती राख्ने साथीहरू श्रममा 2 दिन 3 दिन गयो भने उहाँहरूले बिमती राख्नै हुन्न क्या, हत्तेरिका सही रहेछ गर्नुपर्छ भन्छ क्या।
अनि त नि त्यस्तै लागेर खुसी लाग्छ।
तपाईँ जानुभयो र त्यसो भन्नुभयो त, नजाने भए त कहाँ विरोधै हुन्थ्यो नि होइन।
हजुर विरोध त गर्दैन थिएँ, विरोध त सुन्दै पनि गर्दैन थिएँ म, त्यो अरूले गर्दा मलाई रिस उठ्थ्यो, विरोध त म गर्दैन थिएँ नजाँदा पनि।
दिदी, हर्का साम्पाङलाई तपाईँले कहिलेदेखि चिन्नु भएको थियो?
अब मेरो भएदेखि त्योभन्दा अघि त हाम्रो बुढाको साथी अरे, त्योभन्दा अगाडि चाहिँ मिल्ने
त्योभन्दा अगाडि चिन्नुभयो?
ए ए म त चिन्दिनँ थिएँ,
अरे, अम्मा बिनासँग साह्रै मिल्ने अरे। चिनेको अरे बिनाले, मेरो साथी नै भन्नुहुन्छ बिनाले।
तर साह्रै गजबको मेयर, संसारभरिबाट अहिले चर्चित होइन।
हजुर साह्रै गजबको, साह्रै गजब। हजुर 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 हो नि।
अब
उहाँलाई पुलिस पनि चाहिँदैन, गाडी पनि चाहिँदैन, केही पनि चाहिँदैन, जनताले टन्न अघि पछि हिँडाउनुहुन्छ। उहाँलाई कसले के गर्न सक्छ जनता अगाडि, बरु जनतै मर्छन्, उहाँलाई त्यो पछाडि आएर पनि अगाडि आफै जनताले साथ थाप्छ।
मौरीको रानो जस्तो है
मौरीको नानो जस्तो। मलाई नमस्ते नगर्नु, मलाई केही पनि नगर्नु, मलाई नमस्ते गर्नु पर्दैन, म त साथी नै हो भन्नुहुन्छ, पर्दैन नमस्ते गर्नु भन्नुहुन्छ, त्यसो पनि भन्नुहुन्छ नि।
है, अचम्म लाग्दो मेयर।
अचम्म अचम्म अचम्म
उहाँ आएपछि धरानमा दिदी पहिलाको मेयरहरू र अहिलेको यो मेयर आएपछि कति फरक पाउनुहुन्छ धरान?
धेरै फरक पाइन्छन्, धेरै नै धेरै नै। सुगर सफाको लागि ठाउँ ठाउँमा यो ढुङ्गा रोकेको छ, अहिले खेत खोला लगेन हाम्रो यसपालि, न पोहोर कति खोलाले खेत लगेको थियो, ढुङ्गाहरू रोकेको छ खोलाको, कामलाई दिनुहुन्छ त्यो ढुङ्गा, अनावश्यक बेचेर खान दिनुहुन्न।
ए पहिला बेचेर खान्थे
पहिले बेचेर खाएर के जग्गा तँ लाने कि म लाने, अहिले 20 गाडी 30 गाडी बेच्थेँ, अहिले खाएर खोलामा हाम्रो ढुङ्गा रोकेको छ त नि, रोकेको छ। अब त्यो चाहियो भने हामीले पर्खा लाउनु पर्यो ढुङ्गाले भने त्यो काम लाग्छ नि त हामीले त्यहाँ।
छैन
त्यो इडिकेर ढुक्कै कामै त्यही हुन्थ्यो,
है।
कामै त्यही हुन्थ्यो।
भनेपछि पहिलाको मेयरको तुलनामा अहिलेको मेयरज्यू
अहिले पहिलाको भन्दा त कहाँ हो के हो नि, अब कहाँ आकाश पातालको फरक पर्छ नि अब।
यस्तै तरिकाले काम गर्दै जानुभयो। मेयर साहबको 2 वर्ष कार्यकाल बाँकी छ होइन,
हजुर अर्को ताल पनि जित्नुहुन्छ उहाँले त, जहिले पनि बाँचुन्जेल जित्नुहुन्छ, जहिले जित्नु।
नियमले दियो भने होइन, नियमले दियो भने।
हजुर नियमले दियो भने बाँचुन्जेलले जित्नुहुन्छ, नजिते नि काम गर्न छोड्नुहुन्न,
नजिते नि काम गर्न सक्नु तपाईँलाई विश्वास छ,
नजिते नि काम गर्न छोड्नुहुन्न, विश्वास छ। नजिते पनि उहाँले केही काम त्यो मान नपाए पनि मानको मतलब छैन, बरु नजिते नि काम चाहिँ गर्न छोड्नुहुन्न उहाँले,
झन् फ्री भएर काम गर्नुहुन्छ होला सायद है।
झन् फ्री भएर काम गर्नुहुन्छ। हो
ओहो, भनेपछि धराने जनताले यस्तो मेयर पाए।
यस्तो मेरो पाए त्यस्तै मेरो पाउनु हो भने केटाहरू जानु पर्दैन थियो विदेश, दुःख गर्नु पर्दैन थियो, आफ्नै ठाउँमा दुःख गर्थे, केही गर्थे, खान्थे, त्यस्तो हुन्थ्यो नि त। कतिजनाको लास आउँछ, कतिजनाको सासै आउँछ, कति साह्रो छ उहाँ काम गर्न विदेशमा।
ओहो है। अब दिदी आज मित भाइसँग पनि भेट भयो होइन, एक प्रकारले धरानमा जुन तपाईँले एउटा योगदान दिनुभएको एउटा कुराले आज
हजुर थोरै दिएको, यति मैले थोरैमै दिएको कि यति नै म धेरै दिने मन छ मलाई, म दिन्छु धेरै नै पनि।
म नखाएर पनि, पेट काटेर पनि, साँचेर पनि, कमाएर पनि, जोडजम्मा पारेर पनि म अझै दिन्छु, अझै दिन्छु म, अझै जाने
अझै दिने, श्रमदान पनि अझै जाने है।
म त अझै दिन्छु। त्यो आफैले खायो, आफैले त्यसमा हाल्यो त के पाउँछ र? यसरी दियो भने सबैले खान्छन्, काम हुन्छ सबैजनाको, त्यस्तो हो नि त, दिनुपर्छ। खायो धन यति पोको भए धनसँगै पनि कसैलाई पोलेको थाहा छैन।
र हजुर दिदी, अब अन्तिममा तपाईँलाई देश विदेशबाट थुप्रैले हेर्नु भएको रहेछ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर
तपाईँको कुरा, तपाईँले गरेको कामको धेरै प्रशंसा भएको रहेछ होइन।
हजुर,
अब हाम्रो मोहन मामा युकेमा हुनुहुन्छ, मोहन राई, उहाँले आज अध्यक्षज्यू र हामी सँगै थियौँ, उहाँले ल जसरी नै पत्ता लगाइदिनु पर्यो भनेर भन्नुभएको थियो, हामी यहाँ आइपुग्यौँ। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धन्यवाद, उहाँले हेरिदिनु भयो, उहाँहरूको मन छोयो, धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। म के भन्नु र त, धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। उहाँहरूलाई पनि राम्रो सन्तो सुविस्ता होस्, यसरी नै म जस्तो दिन धेरैजनालाई सक्नुहोस्, त्यस्तै हो।
अध्यक्षज्यू अन्तिममा।
धन्यवाद छ। म आज चाहिँ हाम्रो मोहन मामाको लाई चाहिँ धन्यवाद भन्न चाहन्छु, जसले गर्दा मेरो आफन्त भद्रकुमारी दिदीसँग भेट भयो। मेरो चाहिँ अब हाम्रो चाहिँ 40-42 सालदेखिको हाम्रो सम्बन्ध, म 13-14 वर्षको हुँदादेखिको अहिलेसम्म हाम्रो सम्बन्ध।
हाम्रो नातै पर्छ, हाम्रो नातै, हाम्रो केटाकेटी हुनुहुन्थ्यो नि,
म केटाकेटी नै थिएँ, 5-6 मा पढ्थेँ। अनि त्यतिखेरको कुराहरू पनि यहाँ दिदीसँग भेट भएपछि त्यो अदुवाहरूको कुराहरू यादहरू आयो, दाउराहरूको कुराहरू यादहरू आयो। यसको लागि धन्यवाद छ। अब तपाईँले यो भिडियोबाट तपाईँले खोजेको प्रश्नको उत्तर पाउनुहुन्छ भन्ने विश्वास छ मलाई, होइन? तपाईँको त्यो जिज्ञासा यसबाट मेटिन्छ भन्ने लाग्छ। हाम्रो साग बेचेर अथवा त्यहाँ चाहिँ वृद्ध भत्ता साँचेर पैसाले चाहिँ चामल किनिदिनु भएको कुराले उहाँको मन छोएको छ। यस्तो मनहरू सबै धराने जनतामा होस्, होइन?
त्यही हो,
जाँड रक्सी सुर्ती बिँडी खाने पैसालाई बचाएर श्रममा एक बोरा किन नहोस्, 1 किलो चामल म दिन्छु मेरो क्षमताले भ्याएसम्म भन्ने खालको एउटा भावना होस्, होइन?
बचाएर दिनु पनि परोस्, होस्।
विमति र विरोध गर्ने भावनाहरू चाहिँ माइनस भएर जाओस् भन्ने हाम्रो कामना छ।
हजुर,
धन्यवाद मोहन सरलाई।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।